उम्मरी माता, बाफ्रे बाफ्रे, पानी आएर क्या ढुक्क लाग्यो नि हौ। आम्मामा, आकाशबाट पानी आएकोले गर्दाखेरि शीतल र पानी पनि बढेर यत्रो भएछ। आम्मामा, सिन्टेक्स त फुटेको, सिन्टेक्स त भरेर। ल गुड मर्निङ है साथीहरू, नमस्कार, जोजोलाप्पा फ्रम कालिम्पोङ। अनि हिजो बेलुकादेखि चाहिँ पानी आएकोले गर्दाखेरि चाहिँ आम्मामा क्या शीतल भइरहेको छ क्या। लामो त भएन नि त हौ, कसरी पो गर्नुपर्छ त। ल शीतल भइरहेको छ पानी आएर बल्ल। यस्तो डरलाग्दो घाम लागेको कि आम्मामामा। बिहान फुलमा पानी हाल्यो, बेलुका हाल्यो, दिउँसो त ओइलिरहेको हो घामले। अहिले चाहिँ हिजो बेलुकादेखि पानी आएकोले गर्दाखेरि चाहिँ शीतल भइरहेको छ हौ। आमामा क्या दामी भइरहेको छ उता त, झन्डै भुइँ टेके, क्या दामी भइरहेको रहेछ। हेर्नुहुन्छ हाम्रो कालिम्पोङ, सही कालिम्पोङ हाँसेको पानी पऱ्यो भनेर खुसी लाग्छ। अब यस्तो लगाएर बस्ने बानी हो। हेर्नु न उता फेरि अब ए अलिकति जुम गर्छु है त, हेर्नुहोस् त है, यस्तो ठाउँ हो नि त हो हाम्रो त। यस्तो ठाउँमा बस्ने मान्छेहरू भन्नुपर्दा होइन, यतानिर नि यस्तै भइरहेको छ। बादल हेर्नु न यहाँ यस्तो दामी चाहिँ भइरहेको छ। ए बादल उडिरहेको छ माथि माथि, त्यो हल्पुको उयोहरू देखिरहेको छ, पहाडहरू यस्तो दामी देखिरहेको रहेछ। रुखले छेल्यो आधी चाहिँ। हेर्नु न यहाँ वरिपरि हरियो वन जङ्गल सबै अहिले त हरियो भएर होइन, यो एकदम रुखपातले पनि पानी खानु पाएर चाहिँ आनन्द भइरहेको होला है। हेर्नु त यहाँ मजाले रुखहरू हो, चराचुरुङ्गीहरू खुसी भएर नाचेर गीत गाएर भन्नु पऱ्यो नि, अब मान्छे जस्तो त हो होइन, चराचुरुङ्गी पनि। अनि साथीहरू सन्चो आरामै हुनुहुन्छ होला हजुरहरू पनि, म पनि एकदम सन्चो आरामै छु भन्नु पऱ्यो। अनि न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ भन्नुपर्दा साथीहरू। अनि हिजो र अस्ति चाहिँ मेरो इन्टरनेट अलिकति स्लो भएकोले गर्दाखेरि भिडियोहरू पनि गर्नु मन लागेन होइन, अनि त्यो भएर चाहिँ मैले गरिनँ। अनि हेर्नुहोस् है, मेरो चाहिँ आज चाहिँ मेरो चाहिँ सबै मेरो घरमा भएको फुलहरू होइन, मैले रोपेको फुलहरू कस्तो फुलेको रहेछ भनेर हजुरहरूलाई म देखाउन चाहन्छु है। र मेरोमा चाहिँ अहिले चाहिँ फिलहाल फक्सटेल फुलिरहेको छ है। तर फक्सटेल चाहिँ के भयो भनेदेखि यो बिहाको टाइममा उतानिर यसलाई सारिदिएको थिएँ क्या, पर लगेर बारीमा मुनि माटो मुनि परेछ कि, अन्त त्यहाँदेखि त्यसको ठिक्कै फुल्ने स्टिक चाहिँ निस्किरहेको रहेछ। अस्ति हेर्दा चाहिँ लिएर आएँ, तर एउटा मात्रै छ दुःखको कुरा चाहिँ क्या। हेर्नु न कस्तो सेन्ट दिन्छ हौ, सेन्टेड छ एकदम सेन्टेड। एउटा मात्रै फुलिरहेको छ नि तर। अन्त अर्को चाहिँ रहेको छ यिनीहरू यो मसिनो खालके कि यो जुन चाहिँ यो फक्सटेल यो जुन चाहिँ उयसमा थियो नि, हाँगामा थियो नि, त्यसमा आफै उम्रेकोहरू यिनीहरू हेर्नु न यस्तो यसरी छ, यस्तो भएको मसिनो कि। तर यो नि सबै मकमक मकमक मक गनाउँछ हौ, मोगरा जस्तो क्या। कस्तो मिठो बास्ना आइरहेको छ नि हौ। हेर्नु न यहाँ सानो सानो छ फुल चाहिँ कि, तर कस्तो मिठो प्रकारले के भयो हौ। ओइ किन चिसोमा बसेको? बदमासको राजाहरू है यिनीहरू चाहिँ, बदमासको राजाहरू। भइ यिनीहरूलाई यस्तो बदमास कसले गर्छ होला र, कराउँछ भनेर। 9 बज्यो। र साथीहरू भन्नु पर्दाखेरि चाहिँ यो मेरो पिस लिल्ली र यो चाहिँ लोकल भेराइटीमा हो। र मैले यो ठुलो बोलमा हालेर रोपेको छु यसरी होइन, ठुलो बोलमा हालेर रोपेको छु। अन्त ठुलो पोथ्रा भएको छ। र यसमा चाहिँ कतिवटा भने 3 6 9वटा स्टिक निक्लेर चाहिँ फुलेको रहेछ यस्तो पाराले। यो फुलिसकेको पुरानो पुरानो भएको चाहिँ यस्तो हरियो हुँदै जान्छ होइन। तर यो चाहिँ भयङ्कर पोइजन हुन्छ अरे। यो पिस लिलीलाई चाहिँ यताउता गरेर चाहिँ हात चाहिँ पुरा राम्रोसँग धुनुपर्छ। र यो चाहिँ एकदम राम्रो फुलेको छ, ठुलो तरबाटै।
मेरो हात केला जत्रो फुलेको रहेछ, हात केला जत्रै फुलेको छ। लोकलमा नि यसरी यसरी मजाले सप्रेर ठुल्ठुलो फुलिदियो भने त के खोज्नु र होइन र साथीहरू। अन्त यो चाहिँ मेरो लोकल हो। यो चाहिँ ठुलो उयसमा हालेर रोपेको बोलमा र यस्तो भएको छ। यो पनि ठुलै छ, यो पनि ठुलै छ, यो पनि ठुलै छ। ए 10वटा पो रहेछ हौ, यहाँ अझै निस्किँदो रहेछ नि, मुनिको त देखेकै छुइनँ। कतिवटा नि, 3, 6, 9, 10वटा रहेछ हौ। योसँग 10वटा रहेछ, 10वटा स्टिक निक्लेर चाहिँ फुलेको रहेछ साथीभाइ हो। अनि हेर्नुहोस् न साथीहरू, मेरो यो ब्रोकन हार्ट कस्तो राम्रो भएको छ हौ, दामी भइरहेको छ हो। यसलाई त त्यही मेरो त किचन वेस्ट मोल अन्त त्यहाँदेखि अन्डाको त्यो सेलको धुलोहरू हालेको होइन, कस्तो राम्रो भइरहेको छ। हेर्नु नि पत्ताहरू कति ठुल्ठुलो सप्रिँदो रहेछ हौ यो नि मजाले, कस्तो मजाको भइरहेको छ। र साथीहरू हेर्नुहोस्, यो मेरो रेडमा एकदमै ब्राइट रेडमा चाहिँ कस्तो राम्रो फुलिरहेको छ। अझै बाक्लो फुल्छ यो खासमा चाहिँ। यो अलिकति यसलाई घाम बेसी भएर पनि होला, एकदम बेसी घाममा पनि राख्नु हुँदैन, अलिकति सेमी सेडतिर राख्यो भने चाहिँ एकदम राम्रो फुल्छ क्या। रेडमा छ एकदमै। यो चाहिँ इन्फेक्सन हो, फुल इन्फेक्सन फुल एकदम राम्रो। सेतो पनि छ कि, तर सेतो चाहिँ फुलेको छैन हौ मेरोमा। यो रेड भयो, अन्त एउटा रानी कलरमा फुलेको छ माथि ठुलो भाँडामा मजाले फुलिरहेको छ। हेर्नुहोस् है कस्तो दामी कलर छ। ल साथीहरू, यो चाहिँ मैले माथि छतमा रोपेको छु होइन, हेर्नु सक्नुहुन्छ कत्रो बुसी चाहिँ भएको छ यो। यसरी ठुलो ज्याङ भएको छ। अब यसबाट कटिङ निकाल्यो भने त कति छ नि, अब दामी भएको छ नि। यस्तो भएको छ, यसरी फुलेको छ। र साथीहरू यो अर्को रहेको छ मेरो एन्थेनियम, यस्तो मजाले फुलिरहेको छ। यिनीहरू पनि लोकलमै हो है, लोकल भेराइटीमै हो। तर यसको रेट चाहिँ यति मिठो रेट छ नि, मलाई त अरू कलर भन्नुभन्दा चाहिँ रेटै राम्रो लाग्यो। हेर्नुहोस् न यत्रो यत्रो फुलेको छ नि त अन्त। यतिको त कट फ्लावरमा जान्छ, यो त एकदमै महँगोसँगले बिक्री हुन्छ नि। अच्छा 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 मारे हो। यो चाहिँ काठकिराले खायो भने चाहिँ यस्तो हुन्छ है। यो चाहिँ फुल अलिक उयो हुँदै गयो भने चाहिँ यसो हेर्नुपर्छ, फेदमा काठकिरा बसेको हुन्छ क्या, काठकिराले खाएर चाहिँ यसलाई बिगारिदिएको बिचरालाई। यस्तो मजाले फुल्दै थियो, फुलेको छ साथीभाइ हो। अन्त यसको यो चाहिँ नि यसलाई चाहिँ घाममा राख्नु हुँदैन बेसी, घाममा राख्यो भने चाहिँ यो पत्ताहरू त जलेर त यसको त कालै हुन्छ। हेर्नु त यो कलिलो न कलिलो पत्ता छ हो, यो छिपिँदै गएपछि चाहिँ यस्तो कडा हुन्छ। हेर्नु त यत्रो यत्रो पत्ताहरू छ यसको होइन। यो चाहिँ लाइट पिङ्कमा छ, यो फुल्दैछ भर्खर निस्किँदैछ। यो लाइट पिङ्कमा भन्दा नि मलाई चाहिँ रेडमै मनपर्छ यो रेडमै। अच्छा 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 अच्छा। अन्त यसको चाहिँ के हो भनेदेखि यसको चाहिँ यस्तो पाराले रुट निस्किन्छ क्या, जरा यसरी यसरी जरा निस्किन्छ। यो जरा चाहिँ माथि माथिबाट यस्तो भएर जान्छ कि यसलाई चाहिँ ए जरा निक्लेछ माथिबाट भनेर चाहिँ माटोमा नगाडिदिनु होला साथीहरू है। यसले चाहिँ आफैले त्यो अक्सिजनहरू लिने रुट चाहिँ माथि निक्लेको हुन्छ क्या। यो भनौँ भने एक प्रकारको यो जङ्गली प्लान्टहरू नै हो यो है। त्यो ठुल्ठुलो एमाजोनको जङ्गलतिर चाहिँ रुखको ठुट्टातिर त्यस्तो जहाँ जहाँ मलहरू बसेको हुन्छ नि त्यहाँनिर उम्रेको हुन्छ अरे, हुन्थ्यो अरे हौ। अब अहिले त मान्छेले उखाल पाखाल गरेर सब घरेलु बनाइसकेको छ होइन। पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो अरे क्या। हेर्नु त यस्तो दामी फुलेको छ नि त। अन्त यसलाई चाहिँ नि डेली अन्त पानी स्प्रे गरिदिनुपर्छ पत्तामा यस्तो, यसको हरियो बस्नुको लागि चाहिँ होइन।
अन्त त्यहाँदेखि यो फुललाई पनि हल्का हात लगाएर यो गरेर स्प्रे गरेर यसो यसो गरेर धोइदिनुपर्छ क्या, मैला सबै जान्छ। यसको चाहिँ मैले यादै गरिनँ कि बसेछ यहाँ, कस बसेछ। यस्तो यति चाहिँ बनाएँ साथीभाइ हो मैले। एन्थेनियम 10वटा झ्याङ, 10 झ्याङ छ, यस्तो फुलेको छ। अन्त यसलाई पनि मल चाहिँ सेम त्यही हो मेरो त, लिक मल। अन्त त्यहाँदेखि अलिकति गार्डन सोइल भयो, त्यहाँदेखि चिकन के अरे किचन वेस्ट भयो, चिकन पो अरे किचन वेस्ट भयो। अन्त त्यहाँदेखि अन्डाको उयो त्यो चाहिँ के अरे त्यो धुलो, अन्डाको खोलको त्यो बनाएको त्यो पाउडर धुलो चाहिँ एकदम एक्सेलको धुलो चाहिँ एकदम मन पराउँछ है यसले, एकदम राम्रो भएर आउँछ। मैले सबैमा हालेको नि, मैले यो सबैमा हालिदिएको मैले यसमा, त्यस्तो भएको छ होइन। यसको नि हेर्नु पत्ताहरू कस्तो छ हो। यो त यत्तिकै नफुले नि, यत्तिकै सजाएर राख्नु पनि कस्तो राम्रो देख्छ नि अब, हेर्नु नि हो पत्ता कस्तो दामी देख्छ त। अन्त यो त अब लोकलमा यतिको फुल्दियो भने त किन र हाइब्रिड चाहियो र? मलाई त यतिकै मनपर्छ हौ यस्तै। हाइब्रिड त अब महँगो छ नि अम्बो। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? ए पानी त बन्द भएछ, मैला पस्यो होला धन्न, टमटम भरेको छ र मात्रै। कस्तो लाग्यो आजको भिडियो साथीहरू, फुलको भिडियोहरू है? कमेन्ट गर्नुहोस् होला साथीहरू है। मैले जति पनि कलेक्सन गरेको छु एकदम मेरो लागि चाहिँ अब राम्रो राम्रो, मेरो लागि अब एन्थेनियम एकदमै मनपर्ने हो पिसली। ल साथीहरू, अन्तमा हेर्नुहोस् है, यो पर 12 माइल 13 माइलको मुनिको गाउँ हो यो है। कस्तो राम्रो देखिरहेको छ, कसको घरहरू होला। हस् त आजको भिडियोबाट पनि बिदा लिन चाहन्छु। के कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोस् होला, साथ सपोर्ट गरिदिनुहोस्। अनि अन्तसम्म बसेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog. Bye bye.